जब कुनै मानिसले अर्को व्यक्तिप्रति शत्रुता राख्छ र ऊप्रति क्रोधित हुन्छ, उसले त्यो व्यक्तिलाई शारीरिक रूपमा वा भौतिक रूपमा हानि नोक्सानी पुर्याउने काम गर्न खोज्दछ अथवा प्रयास गर्दछ। यदि ऊ आफैले सकेन भने उसले गुन्डा लगाएर भए पनि कुटाउँछ, पिटाउँछ र शारीरिक रूपमा वा भौतिक रूपमा क्षति पुर्याउने प्रयत्न गर्छ। यदि कदम कदाचित उसले शारीरिक र भौतिक रूपमा क्षति पुर्याउन सकेन भने, कुट्न सकेन भने, उसलाई पिट्न सकेन भने उसको नाउँको बदनाम गर्छ र उसलाई पछ्याउने मानिसहरू, उसलाई राम्रो मान्ने मानिसहरूलाई आफ्नो पक्षमा ल्याएर अनि उसको विरुद्धमा के गर्छ, उस्काउँछ। अनि यही रणनीति प्रयोग गरेर इजरायलका अगुवाहरूले येशूको विरुद्धमा आफ्नो शत्रुतालाई प्रदर्शन गरेका थिए। उनीहरूले येशूको शिक्षा र येशूको व्यवहारबाट, येशूको कामबाट उनीहरू क्रोधित भएका थिए, साह्रै चिडिएका थिए र उनीहरू येशूलाई घृणा गर्थे र येशूलाई उनीहरू मार्न चाहन्थे। उनीहरूले येशूलाई आफैले पक्रेर मार्न नसकेको कारणले गर्दाखेरि येशूको कीर्तिलाई अब येशूको पछि लाग्ने भिडहरूलाई येशूको विरुद्धमा उस्काएर अब येशूलाई चाँडै नै यिनीहरू मार्नको लागि तम्सिएको थियो। फरिसीहरू, सदुकीहरू, शास्त्रीहरू, यी सबै इजरायलका धर्मगुरुहरू, इजरायलका अगुवाहरू येशूको विरुद्धमा लागेको थियो। र आज पनि हामी त्यही खण्डलाई नै मर्कूसको पुस्तकबाट हेर्न जाँदैछौँ, कसरी इजरायलका अगुवाहरूले ख्रीष्टप्रतिको आफ्नो शत्रुतालाई प्रदर्शन गरे भन्ने विषयमा हामी अघिल्लो दुईवटा हप्ताहरूमा हेरेका छौँ र आज पनि हामी त्यही विषयमा नै अगाडि हेर्नेछौँ। तपाईँले मसँग मर्कूसको पुस्तक पल्टाउनुहोस्, 12 अध्यायमा आउनुहोस् र हामी 13 देखि लिएर 37 पद हेर्नेछौँ। 12 अध्यायको 13 पद। पछिबाट उहाँलाई कुरामा फसाउँ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिहरूलाई उहाँ कहाँ पठाए। तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाऊ। तिनीहरूले एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको हो? तिनीहरूले उहाँलाई भने, कैसरको। तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने। 18 पद। मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आए अनि उहाँलाई सोधे, गुरुज्यू, मोशाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर पत्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्नो दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ। एउटा परिवारमा 7 भाइ थिए। जेठोले एउटी पत्नी ल्यायो अनि त्यो मानिस निसन्तान भएर मर्यो। अब माइला भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि साइलाले पनि त्यस्तै गर्यो। अनि सातै भाइका सन्तान भएन। सबैभन्दा पछि त्यो स्त्री पनि मरी। अब मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसकी पत्नी हुन्छ? किनकि ती सातैजनाले त्यसलाई विवाह गरेका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भुलमा परेको कारण यही होइन र कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न परमेश्वरको शक्तिलाई जान्दछौ। किनकि जब मृतकबाट तिनीहरूको पुनरुत्थान हुन्छ, तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका दूतहरू जस्तै हुन्छन्। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मोशाको पुस्तकमा पढेका छैनौ कि कसरी पोथ्राको विषयमा लेखिएको खण्डमा परमेश्वरले मोशालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका हुनुहुन्छ। तिमीहरू एकदमै भुलमा परेका छौ। 28 पद। शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू, तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरूभन्दा उत्तम हो। तिनले बुद्धिमानी साथ जवाब दिएका देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको साहस भएन। 35 पद। अनि मन्दिरमा सिकाउनु हुँदा येशूले भन्नुभयो, कसरी ख्रीष्ट दाउदका पुत्र हुन् भनी व्यवस्थाका शास्त्रीहरू भन्दछन्? किनकि दाउद आफैले पवित्र आत्माद्वारा भनेका छन्, परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला मुनि राख्दिनँ। जब दाउद आफैले उनलाई प्रभु भन्दछन् त कहाँबाट उनी तिनका पुत्र भए? अनि त्यहाँको ठुलो भिडले उहाँको वचन खुसी साथ सुन्यो। आमेन। हामी येशू ख्रीष्टको सेवकाईको अन्तिम हप्तामा छौँ। येशू उहाँ मर्नलाई जाँदै हुनुहुन्छ। उहाँ मर्नको लागि अब जम्मा 2 दिन मात्रै बाँकी छ, किनकि हामी बुधबारको दिनमा छौँ र बुधबारको दिन येशू मन्दिरमा यहाँनिर विशेष गरी इजरायलका धर्मगुरुहरू र इजरायलका अगुवाहरूसँग उहाँ सवाल जवाब गरिरहनु भएको हामी पाउँदछौँ। हामी 12 अध्यायको 12 पदमा हेर्छौँ भने 12 अध्यायको 12 पदमा यी इजरायलका गुरुहरूले, इजरायलका यी अगुवाहरूले येशूलाई पक्रेर मार्न चाहन्थे। 12 पदले भन्छ, त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे, किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरुद्धमा भन्नुभएको हो भनी तिनीहरूले बुझे। तर तिनीहरू भिडसँग डराएको कारणले उहाँलाई छोडेर गइहाले भनेको छ। उनीहरू येशूलाई मार्न चाहन्थ्यो, येशूलाई पक्रेर येशूलाई मार्न चाहन्थ्यो, तर येशूको पछाडि ठुलो भिड थियो। येशूको पछाडि ठुलो भिड भएको कारणले गर्दाखेरि उनीहरू भिडसँग डराएर येशूलाई नमारिकन उनीहरू त्यहाँबाट गए। अब त्यो भिडलाई येशूबाट कसरी अलग गर्ने र येशूलाई हामीले एक्लै पारेर मार्ने भनेर उनीहरूले षड्यन्त्र गर्छन् र उनीहरू गएर महासभा बस्छ। महासभामा त्यहाँनिर चाहिँ 3वटा पार्टी हुन्छ भनेर तपाईँहरूलाई मैले अघिल्लो वचनहरूमा बताइसकेको छ। महासभामा फरिसीहरू, सदुकीहरू र शास्त्रीहरू, यी 3वटा पार्टीहरू हुन्छ, यी 3वटा समूहहरू हुन्छन् र करिब 71 जनाको सदस्य हुन्छ र उनीहरूले चाहिँ विभिन्न कुराहरूको फैसला लिन्छ। र यो महासभा, यहाँ महासभाका 3वटै पक्षीहरू येशू ख्रीष्टप्रति क्रोधित भएको छ, येशूप्रति उनीहरूले शत्रुता राखेको छ, किनकि येशूको शिक्षाको कारणले उनीहरूको पोजिसन, उनीहरूको ओहदा, उनीहरूको इन्फ्लुएन्स, उनीहरूले मानिसहरूलाई जुन प्रभाव पारेको थियो, अब यी सबै कुरा बिस्तारै बिस्तारै हट्दै गएको छ। र यो मान्छेलाई अब मारेन भने, यो मान्छेलाई अब ठिक पारेन भने हाम्रो खैरत छैन, अब हाम्रो समय ठिक छैन भनेर यिनीहरूले बुझेको कारणले उनीहरू येशूलाई मार्न चाहन्थे। र उनीहरू येशूलाई पक्रेर मार्न नसकेको कारण, भिडको कारणले मार्न नसकेको कारणले अब उनीहरू के योजना गर्छ भन्दाखेरि येशूलाई यस्ता यस्ता गाह्रो प्रश्नहरू सोधौँ जुन प्रश्नको उत्तर दिँदै गर्दाखेरि येशूले भुल गर्नुहुनेछ, गलत बोल्नुहुनेछ र मानिसहरू येशूदेखि चिडिनेछन् र येशूलाई उनीहरूले छोड्नेछन्। येशूको जय जयकार गर्नको साटो येशूलाई उनीहरूले छोड्नेछ, येशूदेखि उनीहरू चिडाउनेछन्, त्यसपछि हामीले येशूलाई पक्रेर मारौँ भनेर उनीहरूले यो योजना बनाएका छन्। र पालै पालो येशूको अगाडि यी तिनै पक्षीहरू के गर्दै प्रश्न लिँदै, येशूलाई परीक्षामा पार्नलाई प्रश्न लिँदै आएको हामी देख्दछौँ। हामीले 13 पदमा फरिसीहरू आएको देख्यौँ, त्यसपछि हामीले 18 पदमा सदुकीहरू आएको देख्यौँ र तपाईँले आज 28 पदमा हेर्नुहोस् त, त्यहाँनिर शास्त्रीहरू प्रश्न लिएर येशू कहाँ आएको हामीले देख्छौँ। यसरी हामी ख्रीष्टप्रतिको शत्रुतालाई, ख्रीष्टप्रतिको यो घृणालाई यहाँनिर हामी देख्दछौँ। यी सबै कुरा हेर्दै गर्दाखेरि कहिलेकाहीँ हामी के कस्तो लाग्छ भन्दाखेरि हामी क्रिस्चियनहरूलाई किन साह्रो घृणा गर्छ, हामी क्रिस्चियनहरूलाई, ख्रीष्टका जनहरूलाई किन मानिसले यति साह्रो सताउँछ र शत्रुताको व्यवहार गर्छ भनेर हामी अचम्म मान्न सक्छौँ। तर यो खण्डले हामीलाई यी अध्याय, यी पदहरू हामी हेर्दै गर्दाखेरि यसले हामीलाई फेरि यही कुरा याद गराउँछ, फेरि यही कुरा तपाईँ र मलाई बारम्बार हाम्रो मस्तिष्कमा, हाम्रो दिमागमा हानिरहन्छ कि ख्रीष्टका जनहरूप्रतिको शत्रुतामा तपाईँ र मैले अचम्म मान्नु पर्दैन, किनकि जसलाई हामी पछ्याउँछौँ, जसलाई हामी प्रभु भन्ने विश्वास गर्छौँ, त्यो प्रभुलाई उनीहरूले बाँकी छोडेनन् भने, त्यो प्रभुलाई उनीहरूले आफ्नो शत्रुता प्रदर्शन गर्नको लागि उनीहरूले गठबन्धन बनाए, मोर्चा बाँडे भने आज तपाईँ र मलाई सताउनको लागि, तपाईँ र मलाई कष्ट पुर्याउनको लागि यी सबै कुराहरू चाहिँ परमेश्वरको वचनले पहिले नै बताएका कुराहरू हुन्। यस कारणले गर्दाखेरि हामी यी कुराहरूमा अचम्म मान्नुको साथ हो हामीले यी कुराहरूलाई ख्रीष्टको नजरबाट, ख्रीष्टको तर्फबाट हेर्न आवश्यक छ। र आज हामी विशेष गरी 28 पददेखि लिएर 37 पदसम्म यो तेस्रो भाग हामी हेर्नेछौँ कि शास्त्रीहरूले कसरी येशूप्रतिको शत्रुता प्रदर्शन गरे। हामीले 13 पददेखि लिएर 37 पदमा तीनवटा बुँदाहरू हामी हेरिरहेका छौँ। हामीले पहिलो बुँदा सकायौँ, फरिसीहरूको शत्रुता, जो उनीहरूले आफ्नो कपटीपनद्वारा प्रदर्शन गरेका थिए, 13 पददेखि लिएर 17 पदमा। अनि त्यसपछि हामीले दोस्रो बुँदामा सदुकीहरूको शत्रुता हामी हेऱ्यौँ, जो चाहिँ उनीहरूले आफ्नो अज्ञानताद्वारा प्रदर्शन गरेका थिए, 18 देखि लिएर 27 पदमा। आज हामी तेस्रो बुँदा हेर्दैछौँ कि शास्त्रीहरूको शत्रुता, र यो चाहिँ उनीहरूले आफ्नो ज्ञानद्वारा प्रदर्शन गरेको छ, 28 पददेखि लिएर 37 पदमा। तपाईँले 28 पदमा हेर्नुभयो भने त्यहाँ शास्त्रीहरूमध्ये एकजना आएर येशूलाई प्रश्न गरेको छ। अनि त्यसपछि तपाईँले फेरि 35 पदमा हेर्नुभयो भने 35 पदमा यहाँनिर येशूलाई प्रश्न गरिएको छैन, तर येशू आफैले शास्त्रीहरूको भनाइलाई उहाँले उद्धृत गर्दै हुनुहुन्छ। अनि 35 पदमा त्यहाँनिर भन्छ, व्यवस्थाका शास्त्रीहरू यसो भन्दछन् भनेर येशूले भन्दै हुनुहुन्छ। यसकारण हामी 28 पददेखि लिएर 37 पद हेर्छौँ भने यहाँनिर शास्त्रीहरूको विषयमा पाउँछौँ, कसरी यी शास्त्रीहरूले येशू ख्रीष्टलाई घृणा गर्थे र येशू ख्रीष्टप्रति शत्रुताको भावना राख्थे भन्ने कुरालाई हामीले हेर्नेछौँ। र येशूले यहाँनिर यो शास्त्रीहरूसँग व्यवहार गर्दै हुँदा अथवा शास्त्रीहरूले ल्याएको प्रश्नको उहाँले प्रत्युत्तर दिँदै गर्नुहुँदा उहाँले दुईवटा महत्त्वपूर्ण कुराहरू सिकाउनुहुन्छ, जुन तपाईँ र मेरो लागि पनि आज उति नै महत्त्वपूर्ण छ। हामी यो खण्डलाई हेर्दै गर्दा 28 देखि लिएर 37 पदसम्म हेर्दै गर्दाखेरि यहाँनिर शास्त्रीहरूको उनीहरूको शत्रुताको प्रदर्शनमा येशूले सिकाउनु भएको दुईवटा महत्त्वपूर्ण कुराहरूलाई हामीले हेर्नेछौँ। एउटा चाहिँ परमेश्वरलाई प्रेम गर्न येशूले सिकाउनुहुन्छ भने अर्को चाहिँ येशूको ईश्वरत्वलाई स्वीकार गर्न यो खण्डले हामीलाई सिकाउँदछ। यसकारण तेस्रो बुँदाभित्र हामीले दुईवटा उपबुँदा हेर्नेछौँ। तेस्रो बुँदा चाहिँ शास्त्रीहरूको शत्रुता जो ज्ञानद्वारा प्रदर्शन भएको छ, त्यसभित्र हामीले दुईवटा सबबुँदाहरू, उपबुँदाहरू हेर्नेछौँ। येशूले दुईवटा कुरा सिकाउनुहुन्छ यो खण्डमा, एउटा परमेश्वरलाई प्रेम गर्ने कुरा, अर्को चाहिँ येशूको ईश्वरत्वलाई स्वीकार गर्ने कुरा। आउनुहोस् हामी पहिलो बुँदा हेर्नेछौँ, पहिलो सबबुँदा, पहिलो उपबुँदा हेर्नेछौँ। कमा 28 पद हेर्नुहोस् त। शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेको सुने। येशूले मानिसहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? अब यहाँनिर शास्त्रीको कुरा गरेको छ। यी शास्त्रीहरू को हुन् भन्ने कुरा हामीले पहिला बुझ्न आवश्यक हुन्छ। शास्त्रीहरू चाहिँ ती मानिसहरू हुन् जो चाहिँ व्यवस्थाका शिक्षकहरू हुन्, व्यवस्था सिकाउने। तपाईँले यही 35 पदमा हेर्नुभयो भने येशू आफैले व्यवस्थाका शास्त्रीहरू भनेको छ। मतलब व्यवस्थालाई राम्रोसँग बुझेर व्याख्या गर्ने क्षमता भएका मानिसहरू अथवा चाहिँ व्यवस्थाको व्याख्याताहरूलाई चाहिँ शास्त्रीहरू भन्दछ। हामी मत्ती 22:35 हेर्छौँ भने त्यहाँनिर यो व्यक्तिलाई, यो शास्त्रीलाई त्यहाँनिर व्यवस्थाका प्राध्यापक भनिएको छ अथवा व्यवस्था सिकाउने शिक्षक भनेर बताइएको छ। पहिलो कोरिन्थी हामी 1 अध्यायको 20 पदमा गएर हेर्छौँ भने पावलले शास्त्रीहरूलाई बुद्धिमान मानिस र तर्क गर्ने, संसारमा उनीहरू मानवीय तर्क गर्ने मानिसहरूसँग पावलले जोड्दछन्। यसकारण शास्त्रीहरू भनेको चाहिँ व्यवस्थालाई जानेको, व्यवस्थालाई व्याख्या गर्ने, व्यवस्थालाई सिकाउने मानिसहरू हुन्। अनि उनीहरू चाहिँ कोही फरिसीहरूसँग जोडिन्थ्यो भने कोही चाहिँ पुजारीहरूसँग जोडिएको हामी पाउँदछौँ। मर्कूसको पुस्तक 2 अध्यायको 16 पदमा हेर्छौँ भने त्यहाँनिर फरिसी दलका शास्त्री भनेको छ। कोही शास्त्रीहरू चाहिँ फरिसीहरू नै हुन्, तर उनीहरू चाहिँ फरिसी मतलब व्यवस्थालाई पालन गर्ने, शास्त्री मतलब व्यवस्थालाई व्याख्या गर्ने। यसकारण कति चाहिँ शास्त्रीहरू चाहिँ उनीहरू व्यवस्थालाई व्याख्या गर्ने फरिसी दलका पनि हुन्थे भने कति शास्त्रीहरू चाहिँ पुजारीसँग जोडिएको छ। तपाईँले मत्तीको पुस्तकमा हेर्नुभयो भने बारम्बार यो शास्त्रीहरूलाई चाहिँ पुजारीसँग पनि जोडिएको छ, दुईवटा पक्षसँग जोडिएको छ, एउटा चाहिँ फरिसीसँग, एउटा चाहिँ पुजारीसँग। यसकारणले शास्त्रीहरूको हामी यिनीहरूको ओरिजिन हेर्छौँ भने, यिनीहरूको कहाँबाट आयो भन्ने कुरा हामी हेर्छौँ भने यिनीहरू चाहिँ कोही चाहिँ फरिसी दलका नै हुन् र कोही चाहिँ पुजारीहरूसँग जोडिएको अथवा पुजारीबाट आएको हामी पाउँदछौँ। र पुरानो करारमा तपाईँले हेर्नुहुन्छ भने पुरानो करार एज्राको पुस्तकमा एज्रालाई शास्त्री भनिएको छ। यसकारण पुरानो करारमै हामी शास्त्रीहरूको उदय भएको पाउँछौँ। जब इजरायलीहरू 70 वर्षको लागि उनीहरू बेबिलोनमा कैदमा गए र उनीहरूलाई थाहा भयो कि उनीहरूले व्यवस्थाको आज्ञाहरू पालन नगरेको कारण परमेश्वरले उनीहरूलाई बेबिलोनको कैदमा पठाउनु भयो। जब उनीहरू फर्केर यरूशलेम आए, यरूशलेम आइसकेपछि उनीहरूले व्यवस्थालाई एकदमै महत्त्व दिन थाल्यो। ओहो, यो पालन नगरेको कारण हामी परमेश्वरको न्यायमा परेर 70 वर्ष हामी कैदमा गयौँ, अब त व्यवस्थालाई हामीले बहुत ध्यान दिनुपर्छ भनेर हामी शास्त्रीहरू व्यवस्थालाई व्याख्या गर्ने व्यक्तिहरूको प्रचलन हामीले पाउँदछौँ। यसकारण एज्राको पुस्तकमा हामीले त्यहाँनिर एज्रालाई पुजारी शास्त्री भनेर उल्लेख गरिएको हामी पाउँछौँ। एज्रा 7:10 र 11 पदमा बताइएको छ। र त्यसपछि बिस्तारै यो शास्त्रीहरू बढ्दै गयो, जो चाहिँ व्यवस्थाका शिक्षकहरू, व्यवस्था सिकाउने व्यक्ति र व्यवस्था व्याख्या गर्ने व्यक्ति थियो। र यहाँनिर चाहिँ शास्त्रीहरूमध्ये एकजना आएर येशूसँग प्रश्न गरेको हामी पाउँछौँ। येशूलाई सबै आज्ञाहरूमध्ये मुख्य चाहिँ कुन हो भनेर यहाँनिर प्रश्न गरेको छ। त्यसपछि येशूको उत्तर सुनिसकेपछि यो शास्त्रीले के भन्छ भन्दाखेरि, गुरुज्यू तपाईँले ठिकै भन्नुभयो भनेर यहाँनिर चाहिँ येशूसँग फेरि सहमत भएको देख्छौँ। अनि त्यसपछि अन्तमा येशूले यो व्यक्तिको बुद्धिमानी जवाबलाई देखेर येशूले भन्नुहुन्छ, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। यी सबै कुरा हेर्ने बेलामा तपाईँलाई कहीँ पनि यस्तो लाग्दैन कि यो शास्त्री येशूलाई परीक्षा गर्न आएको हो। यो शास्त्री साँच्ची नै यो व्यवस्थाका कुराहरूमा ऊ व्यवस्थाको शिक्षक भए पनि व्यवस्थाको कुरा उसले नजानेको कारणले सोध्न आएको जस्तो तपाईँलाई लाग्न सक्छ। तर तपाईँले ठ्याक्कै यही घटना मत्तीको पुस्तक 22 अध्यायमा उल्लेख गरेको छ र तपाईँ त्यहाँ गएर हेर्नुपर्छ। यदि तपाईँले मत्तीको पुस्तक 22 अध्यायको 34 र 35 पद हेर्नुभयो भने त्यहाँनिर बताएको छ कि उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भनेर सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? मत्तीले प्रष्ट बताउँछ कि यी शास्त्रीहरू र यो शास्त्रीको प्रतिनिधित्व गरेर आएको यो व्यक्ति यहाँनिर चाहिँ विशेष गरी के गरेको छ, यसुलाई परीक्षा गर्नकै लागि यो प्रश्न गरेको हो। यसकारणले यो प्रश्न पढ्दै गर्दाखेरि तपाईँलाई यसो लाग्छ, यो शास्त्री त एक हिसाबले विश्वासी जस्तो देखिन्छ, किनकि यसुले चाहिँ उसलाई चाहिँ परमेश्वरको राज्यदेखि तिमी टाढा छैनौ भनेर बताएको छ। सायद शास्त्रीहरू चाहिँ येशूको पक्षमा थियो। यो महासभाको दुईवटा पक्षहरू चाहिँ येशूको विरुद्धमा भए पनि शास्त्रीहरू कता कता येशूसँग सहमत हुँदो रहेछ भन्ने जस्तो तपाईँलाई लाग्न सक्छ। होइन, शास्त्रीहरूको झुन्ड पनि महासभाका सदस्यहरू हुन् र उनीहरू जब फरिसीहरू आए, फरिसीहरू फेल खाए, सदुकीहरू आए, येशूलाई प्रश्न गरे, उनीहरू पनि फेल खाए। जब उनीहरू गए, फर्के, अनि फेरि महासभा बस्यो, महासभामा छलफल भयो। त्यसपछि अब कसको पालो आयो? शास्त्रीहरूको पालो आयो। अनि शास्त्रीहरूबाट एकजनालाई प्रतिनिधित्व गरेर यहाँनिर एकजना व्यक्ति आएका छन् र तिनले परीक्षा गर्न, मत्तीले भन्छ कि उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे भनेको छ। यस कारणले गर्दाखेरि येशूलाई फसाउनकै लागि यो प्रश्न सोधिएको। तर हामी अन्त्यमा हेर्छौँ भने हामी देख्छौँ कि यो व्यक्ति येशूको कुरामा सहमत भएको र येशूतर्फ सहमत भएको हामी देख्छौँ। सबै फरिसी दल होइन, तर यो प्रश्न गर्ने व्यक्ति चाहिँ हामी सकारात्मक भएको हामी देख्छौँ।
अब यो प्रश्न जो सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो भन्ने प्रश्न कसरी येशूको लागि परीक्षा हुन सक्थ्यो? कसरी यो प्रश्नले येशूलाई फसाउन सक्छ? कसरी यो प्रश्नले येशूलाई चाहिँ समस्यामा पार्न सक्छ? हामी पुरानो करार हेर्छौँ भने पुरानो करारमा व्यवस्थाका सबै आज्ञाहरू चाहिँ मोसाले दिएका छन्। टोराको पुस्तक भन्छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पाँचवटा पुस्तकलाई हिब्रूमा टोरा भन्छ र हामीले नेपालीमा चाहिँ मोसाका व्यवस्थाका पुस्तकहरू भन्छौँ। यो पाँचवटै पुस्तक मोसाले लेखेका हुन् र इजरायलीहरूले चाहे त्यो फरिसी होस्, चाहे त्यो सदुकी होस्, चाहे त्यो शास्त्री होस्, चाहे त्यो यहुदी मानिस नै किन नहोस्, यो पाँचवटा पुस्तकमा मोसाले जे लेखिदिएको छ यो परमेश्वरको तर्फबाट मोसाले दिएका आज्ञाहरू हुन् र यो परमेश्वरको व्यवस्था हो भनेर उनीहरूले मानिलिन्थे। र यी व्यवस्थाका शास्त्रीहरू, व्यवस्थाका शिक्षकहरू, उनीहरू आफ्नो व्यवस्थाको ज्ञान लिएर येशू कहाँ आएका छन् र भनेका छन् कि सबै आज्ञाहरूमध्ये कुन चाहिँ अथवा मुख्य चाहिँ कुन हो भनेर येशूसँग प्रश्न गरेको छ। उनीहरूले यो सोचेको थियो कि येशूले यो प्रश्नको जवाब दिँदै गर्दाखेरि यदि मोसाले सिकाएको सबै आज्ञाभन्दा फरक बोल्छ भने अब येशूको विरुद्धमा सबै मानिस आइपर्नेछ, जाइ लाग्नेछ। किनकि सबै मानिसले यो विचार गर्थे कि मोसा परमेश्वरबाट पठाइनु भएको महान अगमवक्ता हो र मोसाले जे लेखेर दिएका छन् त्यो चाहिँ परमेश्वरको व्यवस्था हो। यदि येशूले भन्नुभएको उत्तर चाहिँ मोसाको व्यवस्थाभन्दा फरक हुने भए अथवा चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था यो पाँचवटा पुस्तकभन्दा बाहिरबाट आउने भएदेखि के हुने थियो? येशूलाई चाहिँ सबै मानिसहरूले चाहिँ घृणा गर्ने थिए, येशूसँग चिडिने थिए। यो भिड बिस्तारै के हुने थियो? येशूबाट साइड लाग्ने थियो। यसकारण यस्तो प्रकारले यी शास्त्रीहरूले यहाँनिर प्रश्न गरेको छ कि सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? 29 पदमा येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो अथवा यी भन्दा ठुलो आज्ञा अर्को छैन। येशूले यहाँनिर दुईवटा आज्ञा बताउनु भयो। तर तपाईँले यो दुईटै आज्ञा ध्यान दिएर हेर्नुभयो भने यो पुरानो करारमा मोसाको व्यवस्थामा भएकै आज्ञा हो। यहाँनिर येशूले पहिलो आज्ञा चाहिँ उहाँले चाहिँ व्यवस्थाको पुस्तक 6 अध्यायको 4 र 5 पदबाट लिनुभएको छ। तपाईँले व्यवस्थाको पुस्तकमा गएर हेर्नुभयो भने व्यवस्थाको पुस्तक 6 अध्यायको 4 र 5 पदमा यसरी लेखिएको छ, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। येशू प्रभुलाई राम्रोसँग थाहा थियो कि यी शास्त्रीहरूले येशूलाई कहाँ फसाउन लागेका छन्, किनकि येशू प्रभु हुनुहुन्छ र येशूले ठिकसँग उत्तर दिनुभयो। उहाँ व्यवस्थाभन्दा बाहिर जानु भएन, मोसाले भनेको कुराहरूभन्दा बाहिर जानु भएन। ठिक मोसाले भनेकै कुरालाई येशूले के गर्नुभएको छ, यहाँनिर ल्याउनु भएको छ। व्यवस्थाको पुस्तक 6 अध्यायको 4 र 5 यो इजरायलीहरूले हरेक पटक बिहान र साँझ पाठ गर्ने खण्ड हो। यो सेमा व्याख्या के भन्छ व्यवस्था हो र यो व्यवस्थालाई इजरायलीहरूले बिहान र साँझ हरेक दिन पाठ गर्छ र आफ्नो छोराछोरीहरूलाई यो व्यवस्था सिकाउँछ, यो आज्ञा सिकाउँछ र उनीहरू सानैदेखि यो आज्ञा कण्ठस्थ गर्दै हुर्केका मानिसहरू हुन्। र येशूले भन्दै हुनुहुन्छ ठिक यही नै के हो, पहिलो आज्ञा हो। अनि यो चारवटा कुराहरूको अर्थहरू के हुन्? सारा हृदयले चाहिँ जहिले पनि भावनाको केन्द्रलाई जोड दिन्छ, अर्थात् चाहिँ हाम्रो सारा भावनाको केन्द्र, हाम्रो सारा व्यक्तित्वको केन्द्र के हो? हृदय हो। सो सारा भावनाको केन्द्रबाट, अनि त्यसपछि प्राण भनेको चाहिँ आत्माबाट, त्यसपछि यहाँनिर सारा शक्ति भनेको छ। शक्ति भनेको चाहिँ धेरै पटक हाम्रो बलको शरीरको शक्ति भन्छौँ, तर यो इच्छा शक्तिसँग, विलसँग सम्बन्धित छ है। यो शक्ति भनेको चाहिँ यो मसलको पावर भनेको होइन कि यो इच्छा शक्ति, विल, सारा इच्छाद्वारा, अनि त्यसपछि समझ भनेको चाहिँ ज्ञान अथवा बुझाइद्वारा यहाँनिर परमेश्वरलाई प्रेम गर्न भनिएको छ। र यो पदलाई अलिकति तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो आज्ञालाई यहाँनिर ले ले भनेको छ, हृदयले, प्राणले, समझले, शक्तिले भनेको छ। तर यो ले होइन। यसलाई हामीले ध्यान दिएर हिब्रूमा हेर्छौँ भने यो चाहिँ बाट हो, ले होइन। लेले साधनलाई जनाउँछ, माध्यमलाई जनाउँछ, बाटले स्रोतलाई जनाउँछ। यहाँनिर तेरो सारा हृदयले भनेको होइन, तेरो सारा हृदयबाट परमेश्वरलाई प्रेम गर भनेर यहाँनिर भनेको। हृदयले भन्नु खोजेको होइन, हृदयबाट। किनकि त्यो प्रेम कहाँबाट आउनु पर्यो? भित्र हृदयदेखि नै आउनु पर्यो। अनि त्यसपछि तेरो सारा प्राणले भनेको होइन, सारा प्राणबाट परमप्रभुलाई प्रेम गर। त्यसपछि सारा शक्तिले होइन, शक्तिबाट। बुझ्दै हुनुहुन्छ? शक्तिले भन्दा शक्ति प्रयोग गरेर प्रेम गर्ने भन्ने बुझ्न सक्छ, तर होइन। तर आफूभित्र भएको सबै शक्तिबाट के हुनु पर्यो? प्रेम प्रस्फुटन भएर आउनु पर्यो। अनि यहाँनिर येशूले एउटा थप्नु भएको छ, समझ। किन? किनकि यी शास्त्रीहरू समस्त थिए, उनीहरूले ज्ञानको घमण्ड पनि गर्थे, उनीहरूले आफ्नो दिमागको घमण्ड पनि गर्थे, उनीहरूले आफ्नो बुद्धिको घमण्ड पनि गर्थे, तर उनीहरूले आफ्नो बुद्धिबाट, आफ्नो ज्ञानबाट कहिले पनि परमेश्वरलाई प्रेम गर्दैनथे। यस कारणले व्यवस्था 6:4-5लाई यसले सार्दै गर्दाखेरि, यता बताउँदै गर्दाखेरि उहाँले एउटा थप कुरा बताउनु भयो कि सारा समझले। किनकि शास्त्रीहरू व्यवस्थाको खातिर व्यवस्थालाई प्रेम गर्थे, तर उनीहरू परमेश्वरलाई प्रेम गर्दैन। परमेश्वरको वचन यति प्रेम गरे झैँ गर्थे उनीहरूले, तर वास्तवमा परमेश्वरलाई प्रेम गर्थेन। उनीहरू परमेश्वरको व्यवस्थाप्रति एकदमै उनीहरू चाहिँ एकदमै त्यो व्यवस्थालाई एकदमै लागिरहने, व्यवस्थाप्रति एकदमै समर्पित जस्तो देखिन्थ्यो, तर उनीहरू परमेश्वरप्रति उनीहरू वफादार थिएन, परमेश्वरप्रति समर्पित थिएन। यस कारणले यहाँनिर येशूले के भन्दैछ, खालि हृदयबाट, खालि प्राणबाट, खालि शक्तिबाट मात्र होइन, तर समझबाट पनि, सारा समझबाट, सारा ज्ञान र सारा बुद्धि, सारा दिमागले पनि तिमीहरू के गर्नुपर्छ? परमेश्वरलाई प्रेम गर्नुपर्छ। यसरी यहाँनिर येशूले भन्नुभएको हामी पाउँदछौँ। किन परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा शक्ति र सारा समझले प्रेम गर्ने? किन? यहाँनिर त्यसको कारण पनि देखाउँछ। सुरुमै हेर्नुहोस्, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। यहाँनिर दुईवटा कुरा ख्याल गर्नुपर्छ। पहिलो, परमप्रभु एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। सो परमेश्वरप्रतिको तिमीहरूको डिभोसन, परमेश्वरप्रतिको तिमीहरूको समर्पणता र प्रेम कहिल्यै पनि बाँडिन हुँदैन, किनकि उहाँसँग त्यो प्रेम बाँड्ने अर्को व्यक्ति नै छैन। परमेश्वरले पाउनुपर्ने त्यो प्रेम पाउन योग्यको अर्को कोही पनि छैन। त्यहाँनिर एउटै परमेश्वर हुनुहुन्छ। यसकारण तिमीहरूको सारा प्रेम त्यही परमेश्वरमा खन्याउनुपर्छ। यो प्रकारले यहाँनिर कुरा गर्दै हुनुहुन्छ। यति मात्र होइन, त्यो परमेश्वर हाम्रा परमेश्वर भनेर यहाँनिर बताएको छ। मतलब त्यो परमेश्वर जसले हामीसँग प्रेमको करार बाँध्नुभयो, त्यो परमेश्वर जसले हामीसँग हामी तुच्छ नालायक पापीहरूलाई आफ्नो तुल्याउनु भयो, आफ्नो जाति तुल्याउनु भयो, आफ्नो बनाउनु भयो, त्यो परमेश्वरलाई तिमीहरूले के गर्नु? सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर्नु। धेरै पटक हामीले परमेश्वरलाई प्रेम गर्न नसक्नुको रिजन यो हो कि परमेश्वरको जग्गामा हामीले अर्को ईश्वर खडा गर्छौँ। बुझ्दै हुनुहुन्छ? धेरै पटक हामी परमेश्वरलाई हाम्रो सारा हृदय, हाम्रो सारा प्राण, हाम्रो सारा शक्ति र समझले किन प्रेम गर्न सक्दैनौँ? किनकि हामी परमेश्वरको ठाउँमा पैसालाई राखिदिन्छौँ, करियरलाई राखिदिन्छौँ, परिवारलाई राखिदिन्छौँ, अरू थोकहरूलाई राखेर परमेश्वरको ठाउँमा अर्को ईश्वर खडा गर्छौँ र हाम्रो प्रेम के हुन्छ? बाँडिन्छ। तर परमेश्वरले के भन्नुहुन्छ? म एउटै छु है, म एउटै छु। इजरायलका परमेश्वर एउटै हुनुहुन्छ। सो परमेश्वरप्रति गर्ने प्रेम कहिले पनि बाँडिनु हुँदैन, कहिले पनि विभाजित हुनु हुँदैन। तिमीहरूको सारा व्यक्तित्वद्वारा, तिमीहरूको सारा इच्छाद्वारा, तिमीहरूको सारा भावनाद्वारा, तिमीहरूको सारा आत्माद्वारा, तिमीहरूको सारा सारा समझ अथवा ज्ञानद्वारा तिमीहरूले मलाई प्रेम गर्नुपर्छ। परमेश्वरले यसो भन्नुहुन्छ।
यो आज्ञाको अर्थ यही हो, परमेश्वर एउटै हुनुहुन्छ र उहाँ हाम्रो प्रेम पाउनको योग्य हुनुहुन्छ, किनकि उहाँले तपाईँ र मलाई प्रेम गरिकन बचाउनु भयो। उहाँले तपाईँ र मलाई पहिला प्रेम गर्नुभयो, यसकारण उहाँले हामीबाट सम्पूर्ण प्रेम माग्नुहुन्छ। के साँच्चै तपाईँले परमेश्वरलाई यो दृष्टिकोणले हेर्नुहुन्छ कि तपाईँलाई बचाउने परमेश्वर मात्र एउटै परमेश्वर हुनुहुन्छ? यदि यो दृष्टिकोणले हेर्नुहुन्छ भने तपाईँले आफ्नो सारा प्रेम उहाँलाई दिन सक्नुहुन्छ। यदि होइन भने तपाईँले उहाँलाई दिनुपर्ने प्रेमलाई तपाईँले अरू थोकसँग बाँड्नुहुनेछ र त्यो चाहिँ व्यभिचार हो र त्यो चाहिँ परमेश्वरको विरुद्धमा हो, त्यो पाप हो। यसकारण यो यहाँनिर के भनेको छ, के भन्नुभएको छ येशूले भन्दाखेरि पहिलो आज्ञा चाहिँ यही हो कि तेरो सारा हृदय, सारा प्राण, सारा शक्ति र समझले कसलाई प्रेम गर्नु? परमप्रभुलाई प्रेम गर्नु। दोस्रो चाहिँ येशू यतिमै रोक्नु भएन, मागेको त एउटै थियो हैन। यहाँनिर हेर्नुहोस् त, प्रश्न त के थियो? सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो भनेर प्रश्न गरिएको थियो। अनि येशूले यहाँनिर चाहिँ एउटा मात्रै भन्नु भएन, दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। फेरि येशू हो व्यवस्थादेखि बाहिर जानु भएन, फेरि यो येशू टोरादेखि बाहिर जानु भएन। येशूले यहाँनिर चाहिँ लेवी 19 अध्यायको 18 पदलाई उद्धृत गर्नुहुन्छ र त्यहाँनिर लेवी 19:18 आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनिएको छ। ठ्याक्कै त्यो वचनलाई यहाँनिर येशूले ल्याउनुहुन्छ र उहाँले भन्नुहुन्छ कि यो दुईवटा आज्ञाभन्दा महान आज्ञा अर्को कुनै छैन। यो आज्ञालाई राम्रोसँग हेरौँ। यहाँनिर भनेको छ दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई, छिमेकी को हो? इजरायलको लागि हामी पुरानो करारमा हेर्छौँ भने उनीहरूको लागि इजरायली नै छिमेकी थियो। पुरानो करारमा चाहिँ अन्य जातिहरूलाई छिमेकी भन्दैन थियो। यसको मतलब यो वचन जब लेबीको पुस्तकमा मोसाले दिँदै थियो, यसले एउटा इजरायलले अर्को इजरायललाई प्रेम गर्ने, इजरायलीलाई प्रेम गर्ने विषयमा बताउँछ। तर हामी हेर्छौँ भने नयाँ करारमा येशूले छिमेकीको बुझाइलाई अझै फरक बनाउनुहुन्छ। उहाँले केवल यहुदीहरू मात्र, केवल इजरायलीहरू मात्र उनीहरूको छिमेकी होइनन्, तर सामरीहरू पनि उनीहरूको छिमेकी हो भनेर येशूले असल सामरीको उदाहरणबाट बताउनुहुन्छ। जहाँनिर के गरेको छ, असल सामरीले एकजनालाई सहायता गरेको छ। त्यति बेला प्रश्न के थियो, छिमेकी को हो त भन्ने प्रश्नमा येशूले उत्तर दिँदै हुनुहुन्छ, यो सहायता गर्ने सामरी पनि तिम्रो छिमेकी हो, किनकि तिमीले त खालि यहुदीलाई मात्र छिमेकी भन्छौ भनेर सिकाएको थियो। यस कारणले हामी हेर्छौँ भने अर्ली चर्चमा, सुरुको प्राचीन चर्चहरूमा चाहिँ केवल यहुदीहरूलाई मात्र छिमेकी भनेर बुझ्दैन थियो, तर छिमेकीको अर्थले चाहिँ अन्य जातिहरूलाई पनि जनाउँछ जो चाहिँ परमेश्वरको करारमा सहभागी भएको छ। र आज हाम्रो लागि छिमेकी को हो? हाम्रो लागि छिमेकी परमेश्वरको वचनलाई पालन गर्ने परमेश्वरका जनहरू हुन्, परमेश्वरको परिवारमा आएका मानिसहरू हुन्। र यहाँनिर भन्छ, तैँले आफ्नो छिमेकीलाई, तैँले आफू जस्तै अर्को प्रभुमा विश्वास गर्ने व्यक्तिलाई आफूलाई जस्तै प्रेम गर भनेर यहाँनिर भनेको छ। आफूलाई जस्तै, हामी आफूलाई जति प्रेम गर्छौँ, जस्तो आफ्नो लागि चाहन्छौँ, त्यो व्यक्तिको लागि चाहनलाई यहाँनिर भन्नुभएको छ। र अन्तमा येशूले भन्नुभयो, यो भन्दा ठुलो आज्ञा अर्को छैन। वास्तवमा येशूले सारा व्यवस्थाको सारांश यहाँ ल्याउँदै हुनुहुन्छ। येशूले यहाँनिर मोसाले दिएका आज्ञाहरूमा सबैभन्दा मुख्य मुख्य कुन हो र अरू चाहिँ कम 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 महत्त्वको कुन हो भनेर येशूले एन्सर दिनुभएको छैन। येशूले त मोसाले दिएका सबै आज्ञाहरूको सारांश बताउँदै हुनुहुन्छ। वास्तवमा मोसाको व्यवस्थामा भएका सबै आज्ञाहरू, चाहे तिमीहरूले 612वटा निकाल होला, चाहे जतिवटा निकाल होला, तर ती सबै आज्ञाहरूको सार यही हो कि परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु। र तपाईँले पुरानो करारमा गएर सबै आज्ञा पढ्नुहोस् र ती आज्ञाहरूलाई तपाईँले यही दुईटा शीर्षकमा राख्न सक्नुहुन्छ। एउटा परमेश्वरलाई प्रेम गर्नेसँग सम्बन्धित छ भने अर्को चाहिँ छिमेकीहरूलाई प्रेम गर्ने कुरासँग सम्बन्धित छ। मत्तीको पुस्तक 22 अध्यायमा गयो भने मत्तीको पुस्तक 22 अध्यायमा यही खण्डमा, यही घटनामा त्यहाँनिर चाहिँ येशूले यो भनेको मत्तीले उल्लेख गरेको छ कि यो नै व्यवस्था र अगमवक्ताका शिक्षाहरूको आधार हो भनेर त्यहाँनिर बताइएको छ। पुरानो करारको आधार के हो भन्दा सबै आज्ञाहरूको सार परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु। तपाईँले 10 आज्ञा हेर्नुभयो भने 10 आज्ञाको सारांश पनि यही हो। 10 आज्ञामा 10वटा आज्ञाहरू छन्। सुरुका 4वटा आज्ञाहरू जो पहिलो पाटा हो, दुईवटा शिलापाटीमा लेखिएको थियो 10 आज्ञा। पहिलो शिलापाटीमा 4वटा आज्ञाहरू लेखिएको छ, जुन आज्ञाले परमेश्वरसँगको सम्बन्धलाई, परमेश्वरलाई प्रेम गर्ने कुरासँग जोडिन्छ भने बाँकी 6वटा आज्ञा चाहिँ फेरि छिमेकीलाई प्रेम गर्ने कुरासँग जोडिन्छ। सुरुको 4वटा आज्ञा ठ्याक्कै परमेश्वरसँग सम्बन्धित छ। परमेश्वर बाहेक अरू देवी देवता नमान्ने, होइन, परमेश्वरको नाउँलाई, परमेश्वरको विश्राम दिनलाई पवित्र दिनको रूपमा मान्ने, त्यहाँतिर त्यसपछि परमेश्वरको नाउँ व्यर्थैमा नलिने, यी सबै कुरा चाहिँ कतातिर जोडिएको छ? परमेश्वरतर्फ जोडिएको छ। भने चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु कतातिर जोडिएको छ भन्दाखेरि चाहिँ छिमेकीलाई प्रेम गर्ने कुरासँग जोडिएको छ। यदि तपाईँले छिमेकीलाई प्रेम गर्नुहुन्छ भने छिमेकीको सामान चोर्नुहुन्न, छिमेकीको सामानको लालच गर्नुहुन्न, छिमेकीको तपाईँले झुटो गवाई दिनुहुन्न, छिमेकीसँग तपाईँले अथवा छिमेकीको पति वा पत्नीसँग तपाईँले कुदृष्टि राख्नुहुन्न। यी सबै कुराहरू हामी के देख्छौँ भन्दाखेरि परमेश्वर र मानिसप्रति अथवा परमेश्वर र छिमेकीप्रतिको प्रेमको सार पाउँछौँ। र यहाँनिर फेरि पनि ध्यान दिनुहोस्, यहाँनिर येशूले उत्तर दिँदै गर्नुहुँदा येशूले यो दुईटा आज्ञा चाहिँ एकदमै महान हो, अरू आज्ञाहरू मोशाले बताएका अरू आज्ञाहरू चाहिँ कुनै काम छैन भनेको होइन। मोशाले बताएका सबै आज्ञाको सार नै यही हो कि परमेश्वरसँग सम्बन्ध राख्नेले परमेश्वरका सबै आज्ञाहरूलाई के गर्छन्? पालन गर्छ र छिमेकीलाई प्रेम गरेको कारणले छिमेकीसँग भएका सबै आज्ञाहरू चाहिँ पालन गर्छन्। यो नै व्यवस्थाको सार हो, यो नै परमेश्वरको व्यवस्थाको आधार हो भनेर येशूले सिकाउनुहुन्छ। अनि यति बताइसकेपछि 32 पदमा हेर्नुहोस्, त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरूभन्दा उत्तम हो। व्यवस्थाको शिक्षक हो नि, होइन? यहाँनिर उसले के भन्छ? साँच्चै तपाईँले ठिक भन्नुभयो, तपाईँ सही हुनुहुन्छ। किनकि हामी हेर्छौँ भने परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ होम बलि र सबै बलिदानहरूभन्दा उत्तम हो। तपाईँले होम बलि हेर्नुहुन्छ भने होम बलिमा चाहिँ त्यहाँनिर चाहिँ के गर्छ, सिँगै बलिलाई जलाएर त्यसको मिठो बासना परमेश्वरलाई दिइन्छ र त्यो बलिदानले के जनाउँछ भन्दाखेरि सम्पूर्ण थोक परमेश्वरलाई चढाइएको छ भन्ने कुरालाई देखाउँछ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि त्यो सम्पूर्ण थोक परमेश्वरलाई चढाएर दिने बलिदान भन्दा परमेश्वरलाई प्रेम गर्ने र परमेश्वरका जनहरूलाई र छिमेकीहरूलाई प्रेम गर्ने कुरा अझ उत्तम हो भनेर यो शास्त्रीले जवाब दिन्छ। त्यसपछि 34 पदमा येशूले तिनले बुद्धिमान साथ जवाब दिएको देखेर तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। मतलब तिमीले व्यवस्थाको सारलाई बुझेका छौ, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ, तिमी परमेश्वरको राज्यदेखि नजिक छौ। यसको मतलब परमेश्वरको राज्यभित्र छ भनेर उहाँले भन्नुभएको छैन। र हामीलाई यो पनि थाहा छैन कि यो व्यक्ति पछि गएर येशूलाई विश्वास गर्यो कि गरेन, त्यो पनि हामीलाई थाहा छैन। तर येशूको भनाइ के हो भन्दाखेरि तिमीलाई परमेश्वरको राज्यमा पस्न अब त्यति गाह्रो छैन, तिमीले परमेश्वरको वचनको मानेलाई बुझेका छौ। अनि त्यस समयदेखि उहाँलाई प्रश्न गर्न कसैले साहस गरेन अथवा साहस भएन भनेर यहाँनिर बताएको छ। र हामी यो खण्डमा हेर्छौँ भने प्रिय, यहाँनिर हामीलाई येशूले यो शास्त्रीलाई जवाब दिँदै गर्नु हुँदाखेरि उहाँले हामीलाई परमेश्वरलाई प्रेम गर्ने भन्ने कुरा सिकाउँछ। र उहाँले चाहिँ सारा आज्ञाहरूको सार नै के हो? परमेश्वरप्रतिको प्रेम र छिमेकीप्रतिको प्रेम। ध्यान दिनुहोस् है, परमेश्वरको आज्ञाहरूलाई पालन गर्न हामीलाई गाह्रो हुनुको मतलब यसो होइन कि परमेश्वरका आज्ञाहरू गाह्रो छ, परमेश्वरका आज्ञाहरू कठिन छ। येशूले भन्नुभयो कि मेरो जुवा बोक र म मेरो जुवा के छ, हलुको छ, म तिमीलाई सिकाउनेछु। परमेश्वरका आज्ञाहरू गाह्रो भएको कारण, परमेश्वरका आज्ञाहरू एकदमै गरुङ्गो भएको कारणले हामीलाई परमेश्वरका आज्ञाहरू पालन गर्न गाह्रो हुने होइन। तर धेरै पटक परमेश्वरप्रतिको हाम्रो प्रेम सेलाएको कारण, परमेश्वरप्रति हाम्रो प्रेम जति हुनुपर्ने त्यो प्रेम हामीमा नभएको कारण उहाँको आज्ञाहरूलाई हामीलाई भारपूर्ण लाग्छ। उहाँले यसो नगर भन्नुहुन्छ, हामीलाई गाह्रो हुन्छ त्यो पालन गर्न। उहाँले उसो नगर भन्नुहुन्छ, गाह्रो हुन्छ। उहाँले यसो गर भन्नुहुन्छ, हामीलाई गाह्रो हुन्छ। किन? किनभने धेरै पटक उहाँको आज्ञा भारपूर्ण होइन, तर तपाईँ र मसँग थोरै मात्र परमेश्वरप्रतिको प्रेम भएको कारणले। उदाहरणको लागि तपाईँले मनपर्ने व्यक्तिले तपाईँलाई यो गर या त्यो नगर भनेर भन्यो भने तपाईँ खुसी साथ गर्नुहुन्छ। त्यो कुरा गर्नलाई तपाईँले एकछिन पनि झ्याउ लाग्दैन, जति कठिन होस् तपाईँ के हुन्छ, त्यो व्यक्तिलाई प्रेम गरेको कारणले उसले भनेको कुरा गर्नको लागि तपाईँले सबै मूल्य चुकाउनुहुन्छ। तपाईँले कति पनि कठिन लाग्दैन, जति पनि चुनौतीपूर्ण भए पनि तपाईँले के गर्नुहुन्छ, पालन गर्नुहुन्छ, किनकि तपाईँले त्यो व्यक्तिलाई प्रेम गर्नुहुन्छ। यदि त्यो व्यक्तिप्रति प्रेम छैन भने सानो कुरामा पनि के हुन्छ, झिझो लाग्छ, रिस उठ्छ, होइन? अनि आज्ञा पालन गर्ने यसो गरिदिनुहोस् न अथवा यसो गरिदेऊ न भन्दा पनि गर्न मन लाग्दैन। किन? त्यो काम गाह्रो भएर होइन, कहिलेकाहीँ प्रेम सेलाएको कारण, प्रेम कमजोर भएको कारणले। यसकारण जब हामी परमेश्वरको आज्ञाहरूलाई पालन गर्न हामी सकिराखेको छैनौँ अथवा चाहिँ हामी कठिनाइ भइराखेको छ, हामीलाई गाह्रो भइराखेको छ भने तपाईँ र मैले परमेश्वरको प्रेमलाई याद गर्नु जरुरी छ। जब तपाईँलाई परमेश्वरको आज्ञा पालन गर्न गाह्रो हुन्छ, तपाईँ ख्रीष्ट र परमेश्वरको प्रेमलाई याद गर्नुहोस्। वास्तवमा यो दुईटै आज्ञालाई पर्फेक्टली पूर्ण रूपमा पालन गर्ने एकमात्र व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ ख्रीष्ट हुनुहुन्छ, येशू हुनुहुन्छ। येशूले परमेश्वरलाई प्रेम गर्नुभएको कारणले परमेश्वरको महान योजना र इच्छालाई पुरा गर्न यस पृथ्वीमा मानिसको रूपमा आउनुभयो। येशूले आफ्नो छिमेकी हामी जस्ता पापीहरूलाई प्रेम गर्नुभएको कारणले 33.5 वर्ष उहाँ यो संसारमा परमेश्वर पिताको आज्ञालाई पालन गर्दै जिउनुभयो। अझै त्योभन्दा ठुलो प्रदर्शन कलवरीको क्रुसमा पाउँछौँ। येशूले परमेश्वरलाई प्रेम गर्नुभएको कारण येशू कलवरीको क्रुसमा मर्नुभयो र हामी पापीहरूलाई प्रेम गर्नुभएको कारण उहाँ कलवरीको क्रुसमा मर्नुभयो। कलवरीको क्रुस चाहिँ परमेश्वरप्रतिको प्रेम र हामी पापीप्रतिको प्रेमको एक मुस्त प्रदर्शन हो। ख्रीष्टले पितालाई प्रेम गर्नुहुन्थ्यो, यसकारण उहाँको आज्ञालाई, उहाँको इच्छालाई कलवरीको क्रुससम्म उहाँले पुरा गर्नुभयो। येशूले हामीलाई प्रेम गर्नुहुन्थ्यो, यसकारण हामी जस्ता पापी मानिसहरूको सट्टामा उहाँ कलवरीको क्रुसमा मर्नुभयो। प्रिय, आज परमेश्वरको व्यवस्था, परमेश्वरको आज्ञाहरू, परमेश्वरको इच्छाहरू तपाईँ र मलाई पालन गर्न गाह्रो भइराखेको छ भने ख्रीष्टलाई हेरौँ, जसले यो व्यवस्थालाई सिद्ध र पूर्ण रूपमा उहाँले के गर्नुभयो, पालन गर्नुभयो। यदि तपाईँले त्यो क्रुसलाई हेर्नुहुन्छ, यदि तपाईँले त्यो क्रुसको सन्देशलाई हेर्नुहुन्छ, यदि तपाईँले सुसमाचारलाई हेर्नुहुन्छ भने यसले तपाईँ र मलाई परमेश्वरलाई प्रेम गर्न उत्साह दिन्छ। प्रिय, प्रेम, परमेश्वरलाई गर्ने प्रेम चाहिँ तपाईँ र मेरो दायित्व होइन, केवल दायित्व मात्र होइन। यसो होइन कि परमेश्वरलाई प्रेम गरेर केही कुरा रिझाउँछु उहाँलाई र केही कुरा प्राप्त गर्छु, होइन। प्रेम चाहिँ परमेश्वरले गर्नुभएको महान प्रेमको कृतज्ञता मात्रै हो। हामीले परमेश्वरलाई गर्ने प्रेम उहाँबाट पाएको प्रेमको के हो? कृतज्ञता, धन्यवादी हो। यदि हामीले परमेश्वरलाई प्रेम गर्दैनौँ र उहाँका आज्ञाहरू पालन गर्दैनौँ भने यसले यो बताउँछ कि परमेश्वरले तपाईँ र मलाई प्रेम गरिकन कलवरीको क्रुसमा आफ्नो पुत्रलाई मार्नुभएको कुरालाई हामीले सामान्य मान्छौँ, त्यो कुरालाई बुझेका छैनौँ। यदि परमेश्वरलाई प्रेम गर्छौँ भने हामी उहाँका आज्ञाहरूलाई पालन गर्छौँ। यूहन्नाको पुस्तक, पहिलो यूहन्नाको पुस्तक 5 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर बताइएको छ, परमेश्वरप्रतिको हाम्रो प्रेम यसैमा देखिन्छ कि हामीले उहाँका आज्ञाहरूलाई के गर्छौँ, पालन गर्छौँ। सो प्रिय, यदि तपाईँलाई साँच्ची नै परमेश्वरको आज्ञामा जिउन, परमेश्वरले भनेका कुराहरूमा जिउन गाह्रो भइराखेको छ भने क्रुसमा हेर्नुहोस्, जहाँ तपाईँ र मेरो प्रभुले तपाईँ र मलाई प्रेम गर्नुभएको खातिर आफ्नो जीवनै त्याग्न तयार हुनुभयो। यदि यो प्रेमले पनि तपाईँलाई परमेश्वरलाई प्रेम गर्न र उहाँका आज्ञाहरू पालन गर्न र उहाँका जनहरूलाई प्रेम गर्न उत्साह दिँदैन भने तपाईँको हृदयलाई कुनै पनि कुराले उत्साह दिँदैन। यसको मतलब तपाईँको हृदय मरेको छ, तपाईँको हृदय नयाँ पारिएको छैन। यदि परमेश्वरको प्रेमले हामीलाई परमेश्वरलाई प्रेम गर्न र उहाँका मानिसहरूलाई प्रेम गर्न र उहाँको वचनमा जिउन हामीलाई उत्साह दिँदैन भने याद गर्नुहोस् प्रिय, याद गर्नुहोस्, तपाईँले कुनै पनि कुराले परमेश्वरको आज्ञा पालन गर्न र परमेश्वरलाई प्रेम गर्न उत्साह दिने छैन। यसकारण हामी क्रुसलाई हेरौँ, सुसमाचारलाई हेरौँ, ख्रीष्टले हामीप्रति गर्नुभएको कुरालाई हेरौँ र परमेश्वरलाई हामी प्रेम गरौँ। कसरी प्रेम गर्ने? उहाँका आज्ञाहरू पालन गरेर परमेश्वरलाई प्रेम गर्ने। परमेश्वरलाई प्रेम गर्ने यूहन्नाले भन्छ कि अदृश्य परमेश्वरलाई कसरी तिमीहरू प्रेम गर्न सक्छौ? यदि हामी उहाँका आज्ञाहरू पालन गर्दैनौँ र उहाँका जनहरूलाई प्रेम गर्दैनौँ भने हामी कसरी परमेश्वरलाई प्रेम गर्न सक्छौँ? यसकारणले यहाँनिर हामीलाई यो आज्ञाले यसो भन्दैन कि परमेश्वरलाई प्रेम गर्नु भनेकै परमेश्वरका मानिसहरूलाई प्रेम गर्नु हो भनेर भन्दैन। तर यो आज्ञाले यो बताउँछ कि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले परमेश्वरका जनहरूलाई प्रेम गर्छ। परमेश्वरलाई प्रेम गर्ने त्यो हृदयबाट परमेश्वरका जनहरूलाई प्रेम गर्ने हृदय बगेर आउँछ। सो यसले हामीलाई भर्टिकल ठाडो सम्बन्ध र होरिजेन्टल तेर्सो सम्बन्धको कुरा गर्छ, परमेश्वरसँग र उहाँका जनहरूसँग। यो पहिलो कुरा थियो। येशूले शास्त्रीहरूलाई उत्तर दिँदै गर्नुहुँदाखेरि येशूले हामीलाई परमेश्वरलाई प्रेम गर्न सिकाउँदछ प्रियहरू। अब दोस्रो कुरा, ख्रीष्टको अथवा येशूको ईश्वरत्वलाई स्वीकार गर्न। 35 पद हेर्नुहोस्। अनि मन्दिरमा सिकाउनु हुँदा येशूले भन्नुभयो, कसरी ख्रीष्ट दाउदका पुत्र हुन् भनी व्यवस्थाका शास्त्रीहरू भन्छ? किनकि दाउद आफैले पवित्र आत्माद्वारा भनेका थिए, परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो खुट्टाका पैताला मुनि राख्दिनँ। यहाँनिर तपाईँले यो वचनमा हेर्नुहोस्, तपाईँलाई अघिसम्म 34 पदसम्म के लाग्न सक्छ भन्दाखेरि शास्त्रीहरू येशूको पक्षमा रहेछन् त, तर तपाईँले 35 पद हेर्नुभयो भने शास्त्रीहरूले पनि कसरी उनीहरू व्यवस्थाको विज्ञ भएको ढ्वाङमा उनीहरूले कसरी आफ्नो ज्ञानमा ख्रीष्टलाई इन्कार गर्छ भन्ने कुरा यसले देखाउँदछ। 35 पदलेमा येशूले भन्नुहुन्छ, माथि बहस सकिसक्यो है, यिनीहरू गइसक्यो शास्त्रीहरू, तर अब येशू मन्दिरमा अरू मानिसहरूसँग बोल्दै हुँदा उहाँले सिकाउँदै हुँदा उहाँले मानिसहरूलाई भन्नुभयो, कसरी ख्रीष्ट दाउदका पुत्र हुन् भनी व्यवस्थाका शास्त्रीहरूले भन्छ। कसरी शास्त्रीहरूले ख्रीष्ट दाउदका पुत्र हुन् भनी भन्छ, जबकि दाउद आफैले ख्रीष्टलाई प्रभु भनेका छन् भने कसरी ख्रीष्ट अथवा मसीह केवल दाउदको पुत्र हुन सक्छ? यी शास्त्रीहरूले येशूलाई परमेश्वर भनिकन, मसीह परमेश्वर भनिकन उनीहरूले विश्वास गर्दैनथे। यिनीहरूले ख्रीष्टको वंशबाट, के भन्छ, दाउदको वंशबाट आउने एकजना महान व्यक्ति हो, तर परमेश्वर भनेर उनीहरूले प्रभु भनेर स्वीकार गर्दैनथे र उनीहरूले सिकाउँथे कि मसीह चाहिँ दाउदको पुत्र हो। तर यहाँनिर येशूले भन्नुहुन्छ कि मसीह दाउदको पुत्र मात्र होइन, तर मसीह दाउदको प्रभु पनि हो। अनि यहाँनिर 36 पदमा भजन सङ्ग्रहको पुस्तकबाट उद्धृत गरेको छ। भजन सङ्ग्रह 110बाट यहाँनिर ल्याएको पाउँदछौँ र त्यहाँनिर दाउदले भजन सङ्ग्रहमा यसरी भनेका छन् कि परमप्रभुले मेरो प्रभुलाई, दाउदले भनेको परमप्रभु भनेको परमेश्वरले मेरो प्रभुलाई भनेको चाहिँ येशूलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो खुट्टाका पैताला मुनि राख्दिनँ। येशू आफैले भन्नुभयो, प्रष्टसँग घोषणा गर्नुभयो कि मसीह चाहिँ दाउदका पुत्र मात्र होइन, तर दाउदका प्रभु पनि हो। अनि कसरी शास्त्रीहरूले केवल मसीहलाई दाउदको पुत्र मात्र भन्छ? येशूले यहाँनिर यो दाबी गर्दै हुनुहुन्छ कि म मसीह दाउदको पुत्र हुँ, दाउदको वंशबाट आएको दाउदको पुत्र हुँ, यति मात्र होइन, म दाउदको पनि प्रभु हुँ। त्यसकारण उहाँले मोशा हुनुभन्दा अगाडि म थिएँ, दाउद हुनुभन्दा अगाडि म थिएँ उहाँले भन्दै हुनुहुन्थ्यो, किनकि उहाँ दाउदका पनि प्रभु हुनुहुन्छ। मसीह केवल दाउदको पुत्र होइन, दाउदका प्रभु हुनुहुन्छ। येशूले यो कुरा प्रष्टसँग पार्नुभयो। अनि 37 पदमा त्यही भन्नुभयो, जब दाउद आफैले उनलाई प्रभु भन्छन् त कहाँबाट उनी तिनका पुत्र भए भनेर यहाँनिर बताएको छ। येशू शारीरिक रूपमा दाउदका पुत्र थिए, तर येशू ईश्वरत्वमा परमेश्वरका पुत्र हुनुहुन्थ्यो र उहाँ चाहिँ सिद्ध मानिस र सिद्ध परमेश्वर हुनुहुन्थ्यो। उहाँ 100% मानिस, 100% परमेश्वर। उहाँ दाउदका पुत्र र दाउदका प्रभु दुवै हुनुहुन्थ्यो र शास्त्रीहरूले यो कुरालाई विश्वास गर्न सकेन। उनीहरूले केवल दाउदका पुत्र, शारीरिक वंशबाट आउने दाउदको कुनै एउटा छोरा जो सिंहासनमा बस्छ भनेर उनीहरूले मान्दथ्यो, तर प्रभु भनेर उनीहरूले स्वीकार गर्दैनथ्यो। यसकारण जब येशू प्रभु भनेर आए, उनीहरू येशूसँग चिडिएको हामी पाउँदछौँ। यसकारण हामी दोस्रो बुँदामा यहाँनिर के देख्छौँ, दोस्रो कुरा येशूले के सिकाउनुहुन्छ यो घटनाबाट कि येशूले यहाँ दाबी गर्नुभएको छ कि उहाँ केवल दाउदका पुत्र होइन, दाउदका प्रभु हुनुहुन्छ अथवा उहाँ परमेश्वर हुनुहुन्छ। यसकारण हामी ख्रीष्टको ईश्वरत्वलाई पनि स्वीकार गर्नुपर्छ। तपाईँले यहाँनिर हेर्नुहुन्छ फरिसीहरूले यो स्वीकार गरेन, तपाईँले यहाँनिर हेर्नुहुन्छ सदुकीहरूले यो स्वीकार गरेन, तपाईँले यहाँनिर हेर्नुहुन्छ शास्त्रीहरूले यो स्वीकार गरेन। तर येशू आफैले दाबी गर्नुहुन्छ कि म दाउदको पुत्र मात्र होइन, दाउदको प्रभु पनि हो। र एक दिन मेरा प्रभुले, मेरा परमेश्वरले के गर्नुहुनेछ? मलाई दाहिनेपट्टि, मेरा पिताले आफ्नो सिंहासनको दाहिनेपट्टि राख्नुहुनेछ र सबै शत्रुहरूलाई मेरो पैताला मुनि ल्याउनुहुनेछ। यो खण्डले हामीलाई अन्तमा के याद गराउँछ कि तपाईँ र मैले विश्वास कसलाई गर्ने हो, तपाईँ र मैले कसको भनाइमाथि भरोसा गर्ने हो। तपाईँ र मैले यहोशूले जस्तै भन्न सक्नुपर्छ कि यो संसारको सबै मानिसले उहाँलाई नपुजे पनि, आराधना नगरे पनि मेरो परिवारले त उहाँलाई नै आराधना गर्छ। तपाईँ र मेरो वरिपरि धेरै ख्रीष्टका विरोधीहरू आउँछ, ख्रीष्टलाई घृणा गर्ने मानिसहरू आउँछ। ती मानिसहरूको बिचमा पनि युएनआई, तपाईँ र म खडा हुनु जरुरी छ। ख्रीष्टले वचनमा के भन्नुभएको छ त्यो कुरामाथि विश्वास गरेर खडा हुनु जरुरी छ। र तपाईँ र मैले के बुझ्नुपर्छ कि बाइबलमा येशूले आफ्नो विषयमा के दाबी गर्नुहुन्छ। यदि येशूले भन्नुभएको छ भने त्यो सत्य हो। संसारको कुनै पनि मानिसले त्यो विश्वास गरेन भने पनि येशूले भनेका कुरा सत्य नै ठहरिन्छ, उहाँ प्रभु हुनुहुन्छ। यसकारण आज के तपाईँ उहाँलाई प्रभुको रूपमा स्वीकार गर्नुहुन्छ? के उहाँको ईश्वरतालाई तपाईँ मान्नुहुन्छ? के उहाँलाई प्रभु भनी तपाईँले आफ्नो हृदयमा स्वीकार गर्नुभएको छ? प्रियहरू, आफैलाई जाँचौँ। यदि छैन भने स्वीकार गर्नुहोस्। यदि छैन भने आज नै ख्रीष्टलाई प्रभु भनिकन स्वीकार गर्नुहोस्, जसले तपाईँ र मेरो पापको निम्ति कलवरीको क्रुसमा मर्नुभयो। होइन भने एक दिन तपाईँ भ्रममा पर्नुहुनेछ, तपाईँ भुलमा पर्नुहुनेछ, ख्रीष्ट आउनुहुनेछ र तपाईँको आत्मालाई सधैँको लागि नरकमा न्याय गर्नुहुनेछ। यसकारण अरूले के भन्छ होइन, बाइबलले के भन्छ, अरूले के सुनाउँछ होइन, बाइबलका प्रभुले के भन्नुहुन्छ, बाइबलमा के लेखिएको छ, ख्रीष्ट को हुनुहुन्छ, बाइबल हेर्नुहोस्, बाइबल पढ्नुहोस्। प्रियहरू, यस कारणले गर्दा हामी आफैलाई ख्रीष्टको ईश्वरतामा सुम्पिनुपर्छ। ख्रीष्टले दाबी गर्नुभएको छ कि उहाँ प्रभु हुनुहुन्छ र हामी उहाँलाई पूर्ण रूपमा विश्वास र भरोसा गर्नुपर्छ। र यति मात्र होइन, धेरै पटक हामी ख्रीष्टलाई घृणा गर्ने मानिसहरूको विषयमा कुरा गरिरहँदाखेरि तपाईँ र मैले आफ्नो हृदयमा यो प्रश्न गर्नुपर्छ कि साँच्चै नै ख्रीष्टलाई घृणा गर्ने मानिसहरूप्रति म रिसाइराख्दाखेरि मेरो हृदयले चाहिँ परमेश्वरलाई प्रेम गर्न सकेको छ कि छैन, ख्रीष्टलाई प्रेम गर्न सकेको छ कि छैन। कहिलेकाहीँ हामीलाई त्यो घृणाप्रति यति क्रोधित हुन्छ, त्यो कुराप्रति यति जोस आउँछ, तर परमेश्वरलाई प्रेम गर्ने कुराप्रति जोस आउँदैन। युट्युबभरि, फेसबुकभरि क्रिस्चियनलाई नानाभाती गाली गरेका भिडियोहरू हेर्न भ्याउँछौँ हामीले, फल्नाले यस्तो भन्यो, फल्नाले उस्तो भन्यो, तर परमेश्वरको प्रेमको व्याख्या गरिएका असल सुसमाचारका वचनहरू सुन्ने समय छैन। कहाँ त्यो त एक घन्टाको हुन्छ, एक घन्टाको त कहाँ फुर्सद छ मलाई सुन्न। त्यसपछि 5 मिनटको झगडा हेऱ्यो त्यहाँ त, त्यसपछि दिमाग पुरा झगडा र पुरा घृणाको त्यो द्वन्द्वले हामी भर्छौँ। तर हाम्रो हृदय, हाम्रो दिमाग परमेश्वरको प्रेमद्वारा क्याप्चर हुनुपर्छ, मतलब कब्जा गरिएको हुनुपर्छ, ताकि हामी जस्तो सुकै परिस्थितिमा, घृणाको बिचमा, शत्रुताको बिचमा, दुष्टताको बिचमा, हामीलाई खेदोको बिचमा हामी ख्रीष्टलाई र परमेश्वरलाई प्रेम गरिरहन सकौँ र उहाँका जनप्रति परमेश्वरको त्यो प्रेम देखाइरहन सकौँ। यो पाठ, यो कुरा, यो खण्डले तपाईँ र मलाई सिकाउँछ। प्रियहरू, यस कारणले गर्दाखेरि हामी कसतिर हेर्ने हो, कसतिर नजर लगाउने? परमेश्वरतिर, गस्पल सुसमाचारतिर, ख्रीष्टतिर, ख्रीष्टले कलवरीको क्रुसमा गर्नुभएको कुरातिर। हामीलाई ख्रीष्टको सन्देश र प्रेमले हामी भरिनुपर्छ। हाम्रो हृदय हामीलाई गरिने घृणाबाट होइन, सुन्नुहोस् है, हामीलाई गरिने घृणाबाट, मानिसहरूले हामीलाई गर्ने घृणाबाट होइन, हाम्रो हृदय परमेश्वरले तपाईँ र मलाई गर्नुहुने प्रेमबाट भरिनु जरुरी छ। धेरै पटक हाम्रो दिमाग, हाम्रो हृदय हामीप्रति गरिने घृणाहरूका शब्दहरूले भरिन्छ, तर तपाईँ र मेरो हृदय हामीलाई प्रेम गर्नुहुनेको शब्दले भरिनुपर्छ। आमेन।
अनि हामी यो संसारमा ख्रीष्टको असल चेलाको रूपमा जिउन सक्छौँ। अनि हामी यो संसारमा ख्रीष्टलाई पछ्याउँदै हामी उहाँको महिमाको लागि जिउन सक्छौँ। अनि हामी शत्रुताको बिचमा पनि परमेश्वरको महिमा गर्दै, उहाँको आराधना गर्दै उहाँमा निरन्तर लागिरहन सक्छौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्छु, परमेश्वरको प्रेमले आफ्नो दिमाग, आफ्नो हृदयलाई भर्नुहोस्, आफ्नो भावनालाई परमेश्वरको प्रेमद्वारा नियन्त्रित गर्नुहोस्।